नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय योजना आयोगका एक कर्मचारी सिंहदरबार स्थित कार्यालयमा मृत फेला। घटनास्थलमा मृतकको सुसाइड नोट फेला परेपछि प्रहरीद्वारा अनुसन्धान जारी। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन। लोकसेवा आयोगको विज्ञापन खारेज गर्न आवश्यक नरहेको सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। नेपाल भारत संयुक्त आयोगको बैठक बुधबारबाट काठमाडौँमा सुरु हुँदै। दुवै देशमा स्थिर सरकार भएकाले दुई देशबीचको सम्बन्ध सुमधुर र सबल। सोमबार परेको वर्षाका कारण लोकन्थलीमा पहिरो, सडक किनारमा पहिरो खस्दा 8 घर उच्च जोखिममा। र पाँचौं संस्करणको साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको तयारी पुरा। बुधबार नेपालले भारतसँगै उसकै मैदानमा प्रतिस्पर्धा गर्ने। अब नाइस न्युज अपडेट विस्तारमा। पत्रकार शालिक राम पुडासैनी मृत्यु प्रकरणमा पक्राउ परेका टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जना विरुद्ध थप अनुसन्धान गर्न पुनः 5 दिनको म्याद थप गरिएको छ। चितवन जिल्ला अदालतले रवि लामिछाने सहित न्युज 24 टेलिभिजनमा कार्यरत युवराज कणेल र रुखो भनिने अस्मिता कार्कीमाथि थप अनुसन्धान गर्न 5 दिनको म्याद थप गरेको हो। गत बिहिबार काठमाडौँबाट पक्राउ परेका लामिछाने, कणेल र कार्कीलाई प्रहरीले शुक्रबार चितवन जिल्ला अदालतमा पेश गरेको थियो। शालिग्राम मृत्यु प्रकरणमा रविसहित युवराज र अस्मिताले आत्महत्या दुरुत्साहनको कसुर गरेको भन्दै तिनैजनालाई पक्राउ गरिएको थियो। अदालतले म्याद थपेसँगै अब रवि, युवराज र अस्मिताले 5 दिनसम्म प्रहरीको हिरासतमै रहनुपर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगको विज्ञापन संघीयता अनुसारको आवश्यकता र वर्तमान कानुनी व्यवस्था अनुसार भएकाले खारेज गर्न आवश्यक नरहेको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका विभिन्न प्रश्नहरूको जवाब दिँदै यस्तो बताउनु भएको हो। उहाँले आयोगको विज्ञापन तत्कालीन स्थितिमा रहेको कानुन बमोजिम रहेको आरक्षणको व्यवस्था समाप्त नगरिएको दावी गर्दै आरक्षणको व्यवस्था समाप्त गर्ने कुनै उद्देश्य पनि नरहेको दावी गर्नुभयो। उहाँले ट्रेड युनियन नीतिगत रूपमा आवश्यक रहेकाले छलफल अनुसार अगाडि बढ्ने बताउनुभयो। उहाँले नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन गर्नुपर्ने व्यवस्था अनुरूप कर्मचारीको समायोजन गरिसकिएको बताउनुभयो। त्यस्तै कर्मचारीको तलब वृद्धि यसै वर्ष भएको र समय अनुकूल सरकारको क्षमता अनुसार तलब वृद्धि मात्र नभई अन्य सेवा सुविधा पनि विस्तार गर्दै लैजाने भएकाले कर्मचारीलाई रासनको व्यवस्था गर्ने योजना भने अहिले सरकारको नरहेको स्पष्ट पार्नुभयो।
जनप्रतिनिधिले विकास निर्माणको योजना छनौट, अनुगमन, मूल्याङ्कन गर्ने कुरा जुन अधिकार छ त्यसलाई प्रयोग गर्नुहुन्छ। कुनै पनि जनप्रतिनिधि आफै ठेकदारको भूमिका निर्वाह गर्नु हुँदैन। कहीँ कतै गर्नु भएको छ भने उहाँहरू दण्डनीय बन्नुहुन्छ र उपभोक्ता समितिहरूलाई पनि अख्तियारले कारवाही गर्छ।
यसैबीच उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नेपालमा धेरै रोगको उपचार सम्भव रहेको र भइरहे पनि केही जटिल रोगको उपचार गर्न बाहिर जानुपर्ने अवस्था भएकाले प्रधानमन्त्री ओली विदेश जानुपर्ने अवस्था आएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रश्न उत्तरको समयमा सांसदहरूले उठाएका विभिन्न प्रश्नहरूको जवाब दिँदै मन्त्री यादवले नेपालमा सबै रोगको उपचार गर्ने प्रविधि र जनशक्तिको विकास गरेपछि कोही पनि विदेश जानुपर्ने अवस्था नआउने बताउनुभयो।
नेपालगञ्जमा रहेको भेरी अञ्चल अस्पताललाई गत आर्थिक वर्षमा विशिष्टीकृत टर्सियरी लेभलको अस्पतालको रूपमा स्तरोन्नति गरिसकिएको छ र सेवा विस्तारका लागि यस आर्थिक वर्षमा बजेट व्यवस्था गरिएको छ। हालसालै यस अस्पतालमा गङ्गालाल हृदय केन्द्रको सेवा समेत विस्तार गरिएको छ। क्रमशः थप सेवाहरू विस्तार गरी यस अस्पताललाई प्रदेश नम्बर 5 को उत्कृष्ट अस्पतालको रूपमा विकास गर्ने व्यवस्था गरिएको छ। सिङ्गापुरको कुरा हो। नेपालमा धेरै रोगहरूको उपचार सम्भव छ र भइ पनि राखेको छ। केही टिपिकल कन्डिसनमा बाहिर जानुपर्ने पनि अवस्था छ र प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका लागि बाहिर नै यहाँका डाक्टरहरूले रेफर गरिसकेको हुनाले बाहिर नै उपचार गराउँदा उचित हुन्छ र उहाँ उपचारको लागि जानुभएको थियो र फेरि जाने क्रममा हुनुहुन्छ र सबै उपचार सबै किसिमका नेपालमै सम्भव भएको र सबै खालका उपकरण जनशक्ति हामीसँग भइसकेपछि मलाई लाग्छ जाइराख्नु पनि नपर्ला।
उहाँले वीर अस्पतालमा 250 आकस्मिक तथा 2000 भन्दा बढी बहिरङ्ग सेवा पाइरहेको भन्दै उहाँले सरकारी अस्पतालको सेवा विस्तृत रूपमा विस्तार गर्दै लैजाने सरकारको योजना रहेको जानकारी दिनुभयो। बैठकमा सांसद प्रेम सुवालले प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा उपचारका लागि गइरहनु भएको भन्दै प्रधानमन्त्रीको स्वास्थ्य उपचार गर्ने क्षमता नेपालका अस्पतालमा छैन भनेर प्रश्न गर्नुभएको थियो। राष्ट्रिय योजना आयोगका एक कर्मचारी सिंहदरबार स्थित कार्यालयमै मृत फेला परेका छन्। कार्यालयका नायक सुब्बा बच्चु केसी मंगलबार सिंहदरबार स्थित आयोगको बैठक कक्षमा मृत भेटिएका हुन्। उनको साथबाट विषादीको ट्याब्लेट समेत भेटिएको प्रहरीले जानकारी दिएको छ। घटनाको अनुसन्धान भइरहेको महानगरीय प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार मृतकको सुसाइड नोट पनि फेला परेको छ। मृतक केसी किर्तिपुर नगरपालिका टौदहका हुन्। उनको मृत्युबारे थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसर टेकुले जनाएको छ। सांसद शान्ता चौधरीले पत्रकार शालिग्राम पुडासैनीको मृत्युका सम्बन्धमा भइरहेको प्रहरी अनुसन्धानलाई प्रभाव पार्ने ढङ्गबाट गरिएको जुलुस र प्रदर्शन भइरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा उहाँले जुलुस र प्रदर्शनले कानुनी राज्यको उपहास गरिरहेको पनि बताउनुभयो। को दोषी को निर्दोष भन्ने सवाल चलिरहेको बेला अनुसन्धान प्रभावित बनाउन खोज्ने प्रवृत्ति सही मान्न नसकिने उहाँको भनाइ छ। उहाँले चितवनका सडकमा गैर संवैधानिक नारा सुनिन थालेको भन्दै त्यसलाई तुरुन्त नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। बैठकमा सांसद हित बहादुर तामाङले पत्रकार पुडासैनी आत्महत्या प्रकरणको अनुसन्धानलाई अघि बढाउने क्रममा कानुनी राज्यको उपहास गर्ने ढङ्गबाट गैर संवैधानिक नारा उठाएकाले त्यसलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो।
देश विधिले चलाउने हो, कानुनको सर्वोच्चतालाई सबैले आत्मसात गर्ने हो। राज्यका संयन्त्रलाई बाइपास गरेर अगाडि बढ्न खोज्दा देशमा उत्पन्न हुन सक्ने भयावह अवस्थालाई सबैले देख्न सक्नु पर्दछ। पत्रकार शालिग्राम पुडासैनीको मृत्युभन्दा पहिले रेकर्ड भएको भिडियो र त्यसमा लगाइएको आरोपका आधारमा पत्रकार रवि लामिछाने अहिले प्रहरी अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानका आफ्ना प्रक्रिया हुन्छन् जुन क्रम जारी छ। न त रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ। को हो दोषी र को हो निर्दोष भन्ने सवाल अनुसन्धानमा चलिरहेका बेला उत्तेजित भएर सडकमा निस्कने अनुसन्धानलाई प्रभावित बनाउन खोज्ने विषयलाई बिल्कुलै सही मान्न सकिन्न। यस्तो गतिविधि रोक्न सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ। तथ्य रूपमा टेकेर सत्य पत्ता लागोस्, त्यसो गर्दा निर्दोष सजाय भोग्न नपर्ने हुन्छ र दोषी उन्मुक्ति पाउँदैन। धन्यवाद।
पत्रकार शालिग्राम जमकटेल के सरी पुडासैनीको आत्महत्याको प्रकरणलाई लिएर अर्का 3 जना पत्रकारहरू गिरफ्तारीमा परेका छन्। ती 3 जना पत्रकारहरूको प्रसङ्गलाई लिएर चितवनका सडकहरूमा प्रदर्शनहरू भइरहेका छन् भन्ने सुन्नमा आएको छ र त्यो प्रदर्शनीको क्रममा गैर संवैधानिक खालका नाराहरू लाग्न थालेका छन् भन्ने पनि सुन्न आएको छ। त्यसलाई तुरुन्त नियन्त्रण गर्नका लागि नेपाल सरकार लागि परोस्।
र म के पनि भन्न चाहन्छु यो सम्मानित सदन मार्फत भने, राज्यले कुनै पक्षबाट पनि प्रभावित नभई निष्पक्ष रूपमा छानबिन गरी।
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यापछि प्रहरीले आत्महत्यालाई दुरुसाहस अभियोगमा टेलिभिजन प्रस्तोता रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई पक्राउ गरेपछि त्यसको विरोधमा चितवनमा दिनहुँ नाराबाजी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भोलिबाट सुरु हुने नेपाल भारत संयुक्त आयोगको बैठकमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुने स्पष्ट पार्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले नेपाल भारतबीच बहुपक्षीय फराकिलो र नजिकको सम्बन्ध रहेकोले छलफलका लागि धेरै विषयहरू रहेको बताउनु भएको हो। उहाँले भारत र नेपाल दुवै देशमा स्थिर सरकार आएकोले दुई देशबीचको सम्बन्ध सुमधुर र सबल हुने राम्रो आधार तय भएको विश्वास दिलाउनुभयो। भारतसँग नेपालको ऐतिहासिक सम्बन्ध रहेको सुनाउँदै उहाँले आगामी दिनमा अझै सृजनात्मक र सकारात्मक दिशातर्फ डोर्याउने गरी छलफल केन्द्रित हुने बताउनुभयो। त्यस्तै उहाँले विगतका समस्याहरू समाधान गर्दै आजको युग र परिवेश सुहाउँदो विदेश सम्बन्ध बनाउनु पर्ने र विदेश सम्बन्धका आधारभूत कुराहरूमा अघि बढाएर अघि बढ्ने जनाउनुभयो। डाक्टर भट्टराईले प्रधानमन्त्री ओली भदौ 5 गते स्वास्थ्य चेकअप फलोअपका लागि सिङ्गापुर जान लागेको जानकारी दिनुभयो। कार्यक्रममा भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर दुर्गेश मान सिंहले नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन आउन लागेको भारतीय विदेश मन्त्री जयशङ्करको भ्रमणबाट नेपालले फाइदा लिन सक्नुपर्ने बताउनुभयो। संयुक्त आयोगको बैठक दुवै देशका लागि उचित फोरम भएको सुनाउँदै सबै पक्षमा खुलेर कुराकानी गर्नुपर्ने उहाँले बताउनुभयो।
मलाई लाग्छ यो एउटा दुईटा मुलुकको, दुईटा स्वतन्त्र मुलुकका बीचमा सम्बन्धलाई अगाडि बढाउनका लागि एउटा राम्रो आधार बनेको छ। अब यो सम्बन्धलाई हिजोको अवस्थाबाट क्रमिक रूपमा हामीले हिजोका कतिपय विषयवस्तुलाई समाधान पनि गर्दै जाने र सँगसँगै अब आजको समय सुहाउँदो, आजको अवस्था सुहाउँदो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त जुन हाम्रो सम्बन्धका आधारभूत कुराहरू हुन्, अन्तर्राष्ट्रिय सम्बन्धका अथवा वैदेशिक सम्बन्धका आधारभूत कुराहरू हुन्, ती आधारभूत कुराहरूमाथि उभिएर अब हामीले हाम्रो अत्यन्त नजिकको सम्बन्ध रहेको भारतसँगको सम्बन्धलाई अगाडि बढाएर लिएर जानुपर्छ।
को बिल्डअप भएको हुनाले सम्भव भएको छ। त्यही कारणले पनि यो नेपालमा हामीले यो ब्ल्याकआउट, यो चाहिँ बिजुलीको चाहिँ जुन चाहिँ 12-14 घन्टा जुन चाहिँ बन्द हुने त्यो क्रम चाहिँ रोकिएको एउटा प्रमुख कारण पनि वास्तवमा चाहिँ यो ट्रान्समिसन भन्ने हाइवे जस्तै हो। दुई देशमा प्रोजेक्ट मात्र भएर हुने त्यो ट्रान्समिसन चाहिँ हुन आवश्यक, हाइवे हुनु आवश्यक छ।
कार्यक्रममा नागरिक समाजका अगुवा डाक्टर सुरेन्द्रमणि दीक्षितले भारतमा नरेन्द्र मोदी र उनको पार्टी भारतीय जनता पार्टीले बहुमत ल्याएको र मोदी नेपालको असल मित्र भएकोले उनको मित्रतालाई नेपालले समात्न सक्नुपर्ने धारणा राख्नुभयो। भक्तपुरको लोकन्थली स्थित मुख्य सडकमा गैराती पहिरो खसेको छ। सडक किनारको एक छेउमा माथिबाट पहिरो खस्दा 8 घर उच्च जोखिममा परेका छन्। सोमबार राति परेको वर्षाका कारण मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीमा पहिरो गएको हो। जोखिममा परेका घरका मानिसलाई राति नै अन्यन्त्र सारिएको प्रहरीले जनाएको छ। काठमाडौँ खानेपानी आयोजनाले खानेपानी ट्याङ्की बनाउन भन्दै रेडलिङ पर्खाल भन्दा गहिराएर खनिएपछि पहिरो खसेको स्थानीयले बताएका छन्। स्थानीय जनप्रतिनिधि, ठेकेदार कम्पनी, खानेपानी आयोजनाको लापरवाहीका कारण उक्त ठाउँमा पहिरो गएको श्री गोरखनाथ सेवा समाज समितिका कोषाध्यक्ष केशव राज पोखरेलले बताउनुभयो।
काठमाडौँ खानेपानी योजना केयुकेएलले चाहिँ 5 लाख हेक्टरको ट्याङ्की बनाउने भनेर हाम्रो रिटेनिङ वालभन्दा पछाडिपट्टिको भागमा गहिर्याएर खनिदियो। यो खन्नु हुँदैन, अहिले काम गर्नु हुँदैन, यसमा रिस्की छ, यो चाहिँ जोखिम छ, यसरी नगरौँ भनेर हामीले चाहिँ गत असार 16 गते नै निवेदनहरू दर्ता गरेका थियौँ स्थानीय निकाय, वडा कार्यालय, खानेपानी संस्थान र चाहिँ नगरपालिकामा। त्यो कुरालाई व्यवस्था गर्दै उहाँहरूले जबरजस्ती जनप्रतिनिधि, ट्याङ्की बनाउने ठेकदार र खानेपानीको मान्छेहरूले जेसिबी छिराउनु भयो र अस्ति 2 गते चाहिँ उहाँहरूले जेसिबी छिराउँदाखेरि हामीले नल्याउनुहोस्, यहाँ खतरा हुन्छ, पानी परिरहेछ, यो घरहरू जोखिम हुन्छ, यो वाल जान्छ, यसको जिम्मा को लिने भन्दाखेरि केही हुँदैन, यो सामान्य हो यताउता भनेर उहाँहरूले डोजर जबरजस्ती लाउनु भयो।
उक्त ठाउँमा ठेकेदारलाई डोजर लगाएर नखन्न पटक पटक आग्रह गर्दा पनि आफूले ठेक्का पाएको भन्दै जबरजस्ती रूपमा डोजर लगाएर खनिँदा पहिरो गएको स्थानीयको भनाइ छ। त्यस्तै अहिले मध्य बर्खामा काम नथाल्न र हिउँदको समयमा रिजर्भ ट्याङ्की बनाउन स्थानीयले आग्रह गरे पनि आफ्नो टेन्डर परेको भन्दै जबरजस्ती रूपमा काम सुरु गरेपछि आफूहरूको घर जोखिममा परेको गुनासो स्थानीयवासीले गरेका छन्। पहिरो खस्दा सवारी आवागमन समेत प्रभावित बनेको छ। अनरीको राजमार्ग भएर काठमाडौँ आउने सवारी साधन आवागमनमा समेत पहिरोले प्रभावित बनाएको छ। नेपाल वायु सेवा निगम एनएसीले भदौ 12 गतेदेखि जापानमा गरिने हवाई उडानको तयारी पूरा गरेको छ। वाइड बडी ल्याएको करिब 14 महिनापछि जापानको ओसाकामा उडान गर्ने निश्चित भएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमका कार्यकारी अध्यक्ष मदन खरेलले अधिकतम आधा लोड पूरा गरेर उडाउने प्रयास भइरहेको बताउनुभयो। सेप्टेम्बर महिनाभर निगमको जापान उडान घाटामा उड्ने र त्यसपछि मात्र क्रमशः यात्रु संख्या बढ्ने उहाँको अनुमान छ। उक्त उडानका लागि टिकट न्यून मात्रै बिक्री भएको बुझिएको छ। एकपटक काठमाडौँ जापान उडान गर्दा कम्तीमा पनि 50 देखि 60 लाख रुपियाँ खर्च हुन्छ। पहिलो उडानका लागि मंगलबारसम्म करिब 90 सिट भरिएको निगमले जानकारी दिएको छ। मुख्य सिजनमा जापानमा अधिकतम 85% सम्म सिट भरिने अपेक्षा निगमको रहेको अध्यक्ष खरेलले बताउनुभयो।
ठुल्ठुला एयरलाइन्सहरूले त्यही फ्लाइट चाहिँ जुन पहिलो फ्लाइट हुन्छ त्यसलाई चाहिँ इनागुरल फ्लाइट भन्दैन, तर हामीहरूले चाहिँ अहिले इनागुरल फ्लाइट भनिरहेको छौँ। किन भन्दैन त्यो भन्दाखेरि त्यो फ्लाइट इस्टाब्लिस हुन्छ कि हुँदैन भन्ने नै थाहा हुँदैन र कम्तीमा 5-6 महिना पछाडि मात्रै एउटा दुईवटा सेक्टरहरू एक्का दुक्का सेक्टर कुनैमा फुल फ्लाइट फुल प्यासेन्जर पाउँछ होला, तर सामान्यतया तपाईँको प्यासेन्जर फर्स्ट फ्लाइटमा नै फुल हुन्छ भन्ने चाहिँ हुँदैन। नर्मल्ली फ्लाइट अहिले हाम्रो डाक्टर साहबले भन्नु यही जापान फ्लाइटमा हामीले अपरेसन गर्दाखेरि सुरुमा हामी काठमाडौँ साङ्घाई ओसाका गयौँ, ओसाका साङ्घाई काठमाडौँ गयौँ। सुरुको फ्लाइटमा हाम्रो लेस देन 50% प्यासेन्जर।
जहाजले जापान उडान भरेपछि सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको 22 अर्ब रुपियाँ तिर्न सक्ने अपेक्षा निगमले लिएको छ। अहिले निगमले लामो दूरीमा जहाज उडान भर्न नसक्दा ऋणको किस्ता समेत बुझाउन सकिएको छैन। निगमले हप्तामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान गर्ने तालिका बनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठक फेरि स्थगित भएको छ। मंगलबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक प्राप्त गृहकार्य नभएको भन्दै स्थगित गरिएको हो। पार्टीका विभागहरूको नेतृत्व सम्बन्धी विवाद लामो प्रयासबाट टुङ्गाइएको नेकपाले एकताका बाँकी प्रक्रियाबारे छलफल सुरु गर्न नसकेको हो। मंगलबारको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेख्ने तयारी गर्नुभएको थियो। सचिवालय बैठक मार्फत पार्टीको पोलिट ब्युरो कमिटी र विभिन्न आयोगहरू गठनमा रहँदै आएको विवाद समाधान गर्ने नेकपाको प्रयास रहेको छ। तर यसबारे छलफल नै नभई बैठक स्थगित हुँदै आएको छ। नेकपाले अझै केन्द्रीय सदस्यको कार्य विभाजन, जनवर्गीय संगठनका इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तोक्न बाँकी छ। यस्तै सम्पर्क समन्वय कमिटी, विशेष प्रदेश कमिटी, प्रवाह संगठनको पनि एकता प्रक्रिया पूरा हुन अझै बाँकी छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा निर्माणाधीन सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पताल समयमा निर्माण सम्पन्न नभएको भन्दै संसदीय समितिले शिक्षा मन्त्रालयसँग जवाब माग गरेको छ। सिंहदरबारमा मंगलबार बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पताल 3 पटक म्याद थप्दा पनि काम नसकिएको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग जवाफ मागेको हो। तत्कालीन माओवादीको सशस्त्र युद्धका क्रममा गोर्खामा मारिएका माओवादी नेता वाग्लेको नाममा बन्न लागेको उक्त अस्पतालको भौतिक पूर्वाधार 8 वर्षदेखि लथालिङ्ग अवस्थामा रहेको छ।
2071 सालमै काम सक्ने गरी 2068 साल मङ्सिर 8 गते गौरा कन्स्ट्रक्सन प्राली र Atlas Engineering and Construction Company प्रालीले संयुक्त रूपमा ठेक्का लिएका थिए। उनीहरूले 71 करोडमा ठेक्का लिएको भए पनि 8 वर्षमा 3 पटक म्याद थप्दा पनि निर्माण सम्पन्न नभएपछि समितिले चासो राखेको हो। समितिमा सभापति जयपुरी घरतीले यति ठूलो लगानीमा निर्माण भएको उक्त अस्पताल किन निर्माण सम्पन्न नहुनु जनताको स्वास्थ्यमाथि खेलबाड भएको बताउनुभयो। उक्त अस्पतालमा निकै लापरवाही भएको देखिएको भन्दै सभापति घरतीले 10 दिनभित्र किन निर्माण हुन नसकेको हो सत्य तथ्य पत्ता लगाई समितिमा पेश गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको बताउनुभयो।
र अहिले आजसम्म स्वास्थ्य मन्त्रालयबाट त्यसको जानकारी कुनै पनि आएको छैन र त्रिभुवन विश्वविद्यालयबाट एउटा आएको छ, त्यो अलिक गोलमाल ढङ्गले आएको छ, त्यो स्पष्ट ढङ्गले आएको छैन। र यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने यो 68 सालमा यो सुरु भएको हो, 74 सालमा आउँदाखेरि तेस्रो पटकको भेरिएसन भएको छ। 74 सालको पनि म्याद गइसक्यो। अझ त 75 सालको चाहिँ हामी प्रक्रियामा 76 सालमा हामी गएका छौँ। अनि यत्रो लामो समयसम्म पनि कार्यान्वयन नगर्ने, उसको म्याद त सकिसक्यो, तेस्रो पटकको थप भए अनुसारको सम्झौता अवधि समाप्त हुने 74 सालमा लेखेको छ।
बैठकमा समिति सदस्यहरूले अस्पतालको काम समयमा नसक्ने ठेकदार कम्पनीलाई कालो सूचीमा राख्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुपर्ने धारणा राखेका थिए। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। प्रहरीले गाँजासहित 5 जनालाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 15 रातो माटे र राक्सीराङ गाउँपालिकाबाट प्रहरीले 103 किलो गाँजासहित 3 भारतीय र 2 नेपालीलाई पक्राउ गरेको हो। प्रहरीले रातो माटेमा हेटौडाबाट वीरगञ्ज जाँदै गरेको HR 51 L 2441 नम्बरको भारतीय कारमा लुकाएर लगिँदै गरेको 21 किलो 500 ग्राम गाँजासहित कार चालक भारतीय नागरिक मुकेश सहनी, सोही स्थानका राजकुमार, भारत मोतिहारीकै ओम प्रकाश चौधरी र पर्साका जितेन्द्र प्रसाद यादवलाई पक्राउ गरेको हो। यसैगरी प्रहरीले मकवानपुरको राक्सीराङ गाउँपालिका 3 फलासेबाट 81 किलो 700 ग्राम गाँजासहित सप्तरीका पुरन शाहलाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा पलासे बस पार्क पुगेको प्रहरीले गाँजा लोड गर्ने सवारी कुरिरहेको अवस्थामा शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। उनीहरूमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले संघीय प्रहरी इकाइ कार्यालय पोखराको नवनिर्मित कार्यालय भवनको मंगलबार आयोजित एक कार्यक्रमका बीच समुद्घाटन गर्नुभएको छ। महानिरीक्षक खनालले सोही कार्यालय परिसरमा निर्माण हुन लागेको ब्यारेक भवनको समेत शिलान्यास गर्नुभएको हो। प्रहरी महानिरीक्षक खनालले उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई प्रशंसा पत्र वितरण गर्दै सुन्दर भवन समयमै निर्माण सम्पन्न भएको उल्लेख गर्दै भवन निर्माणमा लागत घट्नु राम्रो पक्ष रहेको भए तापनि त्यसको गुणस्तरमा समेत ध्यान दिनुपर्ने बताउनुभयो। नयाँ भवन निर्माणसँगै नागरिक समक्ष थप उत्कृष्ट सेवा प्रवाह गर्न उपस्थित प्रहरी अधिकृतहरूलाई निर्देशन समेत उहाँले दिनुभयो। नागरिक र प्रहरीबीचको समन्वयात्मक भूमिकालाई थप रचनात्मक एवं प्रभावकारी बनाउन सामुदायिक प्रहरी सेवा केन्द्रको विकल्पको रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम विकसित गरिएको उल्लेख गर्दै उहाँले उक्त अवधारणामा समेटिएका सचेतनामूलक कार्यक्रमहरू सफल पार्न सबै पक्षको सहयोग र सहभागिता आवश्यक पर्ने बताउनुभयो।
प्रत्येक प्रहरीले भावनामा शुद्धता राखी छिटो, छरितो र उत्कृष्ट कार्य सम्पादनतर्फ लक्षित हुनुपर्ने चर्चा गर्दै प्रहरी महानिरीक्षक खनालले प्रहरी कर्मचारीहरूलाई कसैको दबावमा नपरी काम गर्न समेत निर्देशन दिनुभयो। प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंहले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने प्रहरी निरीक्षक चतुर्भुज बोहराले भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष दामु अधिकारी, आन्तरिक मामिला तथा कानुन सचिव मनोहर प्रसाद खनाल लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको सहयोगमा निर्माण सम्पन्न भएको 2.5 तले कार्यालय भवनको कुल लागत 2,78,70,295 रुपियाँ 73 पैसा रहेको छ। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले सामाजिक सञ्जालबाट हङकङमा भइरहेको आन्दोलनबारे भ्रामक सूचना फैलाउने अभियान चालेको पत्ता लागेपछि नियन्त्रणका लागि उपयुक्त कदम चालेको छ। भ्रामक सूचना फैलाउने अभियान चालेको थाहा पाएपछि ट्विटरले हङकङमा राजनैतिक द्वन्द्व सिर्जना गर्न खोज्ने 936वटा ट्विटर र फेसबुकका खाताहरू बन्द गरिएको बीबीसीले उल्लेख गरेको छ। मुख्य भूमि चीनबाट सञ्चालित ती खाताहरू सङ्गठित रूपमा हङकङको राजनीतिक अवस्था र त्यसको वैधतालाई कमजोर पार्ने उद्देश्यबाट सञ्चालित भएको उक्त सामाजिक सञ्जालले जनाएको छ। फेसबुकले पनि 7वटा फेसबुक पेज, 3वटा ग्रुप र 5वटा खाता हटाएको जनाएको छ। फेसबुकका साइबर सुरक्षा नीति प्रमुख नथानियन ग्लोचरका अनुसार त्यहाँ बारम्बार स्थानीय राजनीतिक समाचार र खास गरी चलिरहेको हङकङको प्रदर्शनबारे लेखिन्थ्यो, यसकारण त्यस्ता खाताहरू हटाइएको हो। यता ट्विटरले आफ्नो एउटा विज्ञप्तिमा भनेको छ, आफ्नो विस्तृत अनुसन्धानपछि सङ्गठित रूपमा चीन सरकार समर्थित कार्य रहेको देखिने बलिया प्रमाणहरूमा हङकङ आन्दोलनबारे उस्तै शैलीमा सन्देश भेटिएपछि खाताहरू बन्द गरिएको उल्लेख रहेको छ। अब खेल समाचार। भारतको कल्याणीमा पाँचौं संस्करणको साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिप बुधबार भोलिदेखि सुरु हुँदैछ। प्रतियोगिता अघि नेपालले आज अन्तिम तयारी स्वरूप कल्याणी रङ्गशालामा अभ्यास खेल खेलेको छ। अहिलेसम्म उपाधि जित्न नसकेको नेपालले यसपटक भने उपाधि जितेर नेपाल ल्याउने योजनामा रहेको छ। प्रतियोगितामा नेपालसहित साबिकको विजेता बङ्गलादेश, भारत, श्रीलङ्का र भुटान रहेका छन्। राउन्ड रोबिनका आधारमा खेलाइने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। नेपालले भोलि भारतको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्ने भएको छ। यस्तै नेपालले शुक्रबार श्रीलङ्का, तेस्रो खेलमा आइतबार बङ्गलादेश र अन्तिम खेलमा अर्को साताको बुधबार भुटानको सामना गर्ने भएको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रिय योजना आयोगका एक कर्मचारी सिंहदरबार स्थित कार्यालयमा मृत फेला। घटनास्थलमा मृतकको सुसाइड नोट फेला परेपछि प्रहरीद्वारा अनुसन्धान जारी। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन। लोकसेवा आयोगको विज्ञापन खारेज गर्न आवश्यक नरहेको सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। नेपाल भारत संयुक्त आयोगको बैठक बुधबारबाट काठमाडौँमा सुरु हुँदै दुवै देशमा स्थिर सरकार भएकाले दुई देशबीचको सम्बन्ध सुमधुर र सबल। सोमबार परेको वर्षाका कारण लोकन्थलीमा पहिरो, सडक किनारमा पहिरो खस्दा 8 घर उच्च जोखिममा। र पाँचौं संस्करणको साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको तयारी पुरा। बुधबार नेपालले भारतसँगै उसकै मैदानमा प्रतिस्पर्धा गर्ने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।